हेलो नमस्कार, सेवा सेवा आदमी फ्याफुल्ला जोजोलोक्पा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि तपाईँहरू मेरो भ्लगको लागि तपाईँहरू पर्खिराख्नु भएको होला। सो सरी, मैले अलिक ढिलो भयो। मेरो चाहिँ कस्तो भने कन्टेन्ट नै अलिकति ढिलो भयो, कन्टेन्ट नै ढिलो आयो। त्यही भएर चाहिँ हामी आज चाहिँ कहाँ जाँदैछौँ?
खै त बुवालाई फोन गर्नु न, उतापट्टि
फिल्म हेर्न, फिल्म हेर्न।
फिलिङ हेर्न, उहाँ चाहिँ फिलिङ हेर्न जानु हुँदैछ। अनि हामीले चाहिँ फिलिङ हेर्नको लागि चाहिँ अनि त्यसपछि हामी फिलिङ हेर्नको लागि
फोन गर न भन्ने तिमीले चाहिँ।
चाहिँ हामीले कहाँ जाँदैछौँ?
फिलिङ्गे फिलिङ्गेको अचार।
फिलिङ हेर्नको लागि, फिलिङ हेर्न।
यो देखाउनु, चाहिँ यस्तो छ यी।
अनि हामी चारजना जाँदैछौँ। हामी चाहिँ गाडीमै बोका चाहिँ यहाँ छ।
मेरो फोनै खोत्रे भइरहेछ।
यहाँनिर के छ, उयोहरू पनि छ कि छैन हौ उयोहरू?
नदेखाउनु न, के के छ कहाँ देखाउनु, थुप्रो छ।
हामीले फिलिङ हेर्न जाँदैछौँ। के अरे
फिलिङ।
फिलिङ हेर्न जाँदैछौँ हामी चारजना। हामी चाहिँ प्रज्वल, म, अनि त्यसपछि मेरो बुढी अनि प्रज्वलको बुढी, चारजना हामी जाँदैछौँ।
गरेको
सो हामी तपाईँहरूलाई बाटोमा देखाउँछु म जति सक्दो तपाईँहरूलाई होइन। गाई चाहिँ हामी चाहिँ अब जानको लागि रेडी, गाडी निकालिसक्यौँ हामीले। प्रज्वल भाइले गाडी निकालिसक्यो। हाम्रो तृष्णा र बहिनी चाहिँ आउनु हुँदैछ। अब सो यस्तै यस्तै हो। अब हामी चाहिँ जानु आँटेको, आउँदैछ उनीहरू चाहिँ यता यहाँबाट छिटो आउनु हो। यहाँबाट चाहिँ लाग्यो घट्टादेखि चाहिँ हाम्रो प्रज्वलले गाडी कुदाउँदैछ। अनि हामी यहाँनिर हाम्रो तृष्णा अनि त्यसपछि हाम्रो बहिनी। अनि हामी चाहिँ अब आजको के पऱ्यो फिल्मको नाम?
सारङ्गी।
पूर्णबहादुरको सारा।
पूर्णबहादुरको सारङ्गी, त्यो हेर्न जाँदैछौँ। हामी चाहिँ चारजना है, एउटा गाडीमा चारजना जाँदैछौँ। सो तपाईँहरूलाई म इलाममा देखाउँछु है त। यस्तै हो। अब गुनासो हामी चाहिँ माई खोलादेखि माथिको बाटो भनेको
यो के हो यस्तो? कहिलेसम्म हामीले जनताले दुःख पाउनुपर्ने? यो बाटो के हो यो?
यहाँको बाटो चाहिँ यस्तो छ कि साह्रै खतम क्या, यस्तो छ कि।
कहिलेसम्म दुःख पाउनु यो सरकारको के हो यो?
अनि आमामामा बाटो अब तपाईँलाई
यो बाटो के यस्तै हो?
ट्याक्स त काटेको काटै गर्छ त, वर्षै पछि।
म बाटो चाहिँ म तपाईँहरूलाई देखाउँछु। अब चाहिँ बाटो देखाउँछु तपाईँहरूलाई कस्तो छ हाम्रो इलामको बाटो। हेरौँ गाडी यहाँनिर यहाँ पर रोकिरहेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अब यो बाटो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो अब बाटो हेर्नु, बाटो अब आयो मेन बाटो। आमामामा बाटो चाहिँ यस्तो छ, यो केही गर्दा पनि हामीले सकिएन, कर सर सबै तिर्नु।
यो भएन बाटो, यो हामी जनताले धेरै दुःख पाइसक्यौँ बाटोले गर्दा।
हेर्नु न अब यस्तो छ कि वर्षा
गाडीको कर चाहिँ टन्न लाने
तपाईँले चाहिँ
पानी पऱ्यो भने एटलिस्ट हामीले यहाँबाट तर्नु सकिँदैन उतापट्टि।
कर चाहिँ।
अनि कस्तो हुन्छ भन्दा नि बाटो चाहिँ एक किसिमको लागि चाहिँ बुझिदिनु भएको भए चाहिँ हाम्रो सबजनाले उयो गरिदिनु भएको भए चाहिँ
अब यहाँ धुलो हेरौँ, यहाँ दिउँसै रात पर्छ, तर अहिले चाहिँ रात परेको छ होइन।
गाडी रोकेर बस्नुपर्ने हुन्छ। गाडी यहाँ हेर्नु न, मान्छे हेर्नु न यहाँनिर कस्तो हामी गाडी रोकेर बस्नु पर्खिनु पर्ने हुन्छ।
रात हुँदैछ
हेर्नु त यस्तो छ बाटो, तपाईँहरू आफै देख्नुहुन्छ। सम्झिनु अब पर्यटकहरू मान्छेहरू आउनेहरू चाहिँ के भन्छ होला त हाम्रो इलामको लागि चाहिँ कन्याम, श्रीअन्तु अनि त्यसपछि यता माईपोखरी भनेर मात्र भएन नि त हाम्रो पर्यटक क्षेत्र भनेर त बाटो त बनाइदिनु पऱ्यो नि त, उहाँहरू पनि आउनु सक्ने उयो त हुनु पऱ्यो नि त एटलिस्ट। मैले यो भिडियो त योभन्दा अगाडि पनि हालेको थिएँ र पनि म हाल्छु पनि अझै पनि, तर यो बाटो चाहिँ अलिक बनाइदिनु त पऱ्यो नि त, हो कि होइन भन्नु?
हो, राइट हो।
हो, अस्ति झन् पहिरो गएर त के हो?
पहिरो गएर के भएको थियो, कति के मान्छे पर्यटक अब कसरी
पर्यटक त आउँदै हुँदैन यो ठाउँमा अब।
इलाम भनेको अहिले फिक्कल र कन्याम मात्रै भइसक्यो क्या।
आउने मात्र भइसक्यो क्या यो तपाईँहरूको।
हो त साँच्ची,
अब अन्तु डाँडा भयो, कन्याम भयो, अनि यता उयो त हाम्रो माईपोखरी त कता हरायो हरायो, अनि यता साधुटार कता हरायो हरायो, अनि त्यसपछि सन्दकपुर कता हरायो हरायो, बाटोले गर्दा हो क्या त्यो चाहिँ भनेको चाहिँ म चाहिँ तपाईँहरूले पनि बुझिदिनु पर्छ क्या त्यो विषयमा चाहिँ तपाईँहरूले पनि गरिदिनुपर्छ।
त्यो जम्मै
यहाँ हामी इलामको खुद जन्मेको मान्छेहरू त हामीहरू त खुद हामीहरू यहाँ बाटो हिँड्नु अल्छी लाग्छ भने अब पर्यटक क्षेत्र बनाउँछु भनेर त त्यो गफ दिनु त त्यो उयोको लागि पार्टीको लागि या त भोटको लागि त के गफ गर्नु र हौ, त्यसो त मतलबै भएन त्यसको त जस्तो लाग्छ है मलाई चाहिँ। हामीलाई कस्तो लाग्छ? त्यस्तै हो नि, त्यस्तै हो
त्यस्तै हो, सेम
हो, सही
नि।
सेम सही
सही सही।
मेरो इलाम आइपुग्यो अहिले फाइनली गाइड। यहाँ यस्तो छ, हाम्रो प्रज्वलले गाडी कुदाउँदैछ। हाम्रो यहाँ के छ?
राम्रो ठिक छ।
दामी छ।
दामी छ।
होइन टिभी
अब हामी चाहिँ लगभग हलमा अब जाँदैछौँ, प्रवेश गर्दैछौँ।
चारजना प्रवेश गर्दैछु।
अब प्रवेश गर्दै चोक बजारमा ठ्याक्कै आइपुग्यौँ।
चोक
अनि त्यही भएर चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। अब हलमा आएको तपाईँहरूलाई पुग्यौँ। अहिले चाहिँ अब 8:30को
6:30 खै 6 सकियो रहेन, 6 बजीकै।
त्यही सकिएको छैन रहेछ। त्यही भएर चाहिँ अब हाम्रो चाहिँ अब टिकट अब गएर हामी टिकट बुकिङ गरेर हामीहरू आउँछौँ। यहाँ गाडी हामी के छ अनि कस्तो फिलिङ?
मलाई त रमाइलो फिलिङ भइरहेको छ।
रमाइलो हो? ल ल ल, कस्तो छ फिलिङ तिमीलाई?
कस्तो कस्तो भइरहेछ?
मलाई त रमाइलो भइरहेछ किनभने
कस्तो कस्तो भनेको चाहिँ
रमाइलो नि।
मेरो फर्स्ट टाइम हो नि त इलाममा फिल्म हेर्ने।
बुहारी पनि एक्साइटेड।
एक्साइटेड। अब रुनु पर्ने होला धुर धुर।
टोइलेटमा चुकुल लगाइदिएर आएको, चुकुल लगाइदेऊ चुकुल लगाइदेऊ भनिरहेको छु।
म दुईजना आउँदैछ। अब हलभित्र जाँदैछु। हामीहरू चाहिँ यहाँ फर्स्ट सिटमा परेको छ। सबभन्दा अब फिल्म सुरु हुन आँटेको छ।
अगाडि यता हेऱ्यो अरे।
अगाडि हामी त अगाडि परिरहेको छ लास्टमा चारजना, हाम्रो प्रज्वलजी पनि। अनि चाहिँ हामीहरू चाहिँ यहाँ रमाइलो भइरहेछ अहिले चाहिँ। सुरु भयो पिक्चर चाहिँ, हल्ला सानो छैन।
सम्हालेर राखिदिएको छु त म। औषधि त नदिकन मर्छु भन्ने त्यो थियो। Thank you Lale काका।
फिल्म हेरेर फर्किँदैछौँ। फिल्म कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो।
राम्रो लाग्यो।
राम्रो लाग्यो।
सेन्टिमेन्ट छ।
कस्तो अरे?
सेन्टिमेन्टल रुयो रुयो नि अब कति स्या स्या गरिरहेको थियो पछाडि।
अनि प्रज्वललाई चाहिँ कस्तो लाग्यो?
टाउको दुख्यो अरे।
तिमीलाई चाहिँ टाउको दुख्यो? म पनि अब हल्का हल्का यसो हल्का चाहिँ आँसु चाहिँ आयो, तर त्यस्तो चाहिँ रुनु चाहिँ रुइएन, त्यसो हो अब त्यस्तै हामीहरू फर्किँदैछौँ अब।
रुनु चाहिँ रुइएन भन्नु।
त्यही हो, अब लगभग 12 बज्न लगभग 11:30 भइगयो यहीँनिर। अब पुग्दाखेरि 1 बजिहाल्छ, त्यस्तै त्यस्तै हो ल।